नमस्कार, म राजाराम बस्नेत। त्यसै गरी म आज चाहिँ चितवन सेवा समाजको अध्यक्ष सँग छु। दिदी, हजुरलाई नागरिक बोलीमा स्वागत छ।
हजुर, धन्यवाद हजुरलाई पनि।
हजुरको परिचय चाहिँ भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मी रेग्मी अधिकारी।
हजुर।
म चितवन घर, मेरो चितवन घर भरतपुर 11 हो।
हजुर। ओके,
यहाँ साइप्रसमा चाहिँ म हजुर हाल साइप्रसमा छु।
हाल साइप्रसमा हुनुहुन्छ।
म आउन त म पहिला 2013मा आएको हो।
हजुर।
13मा आएर 4.5 वर्ष जति बसेँ अनि त्यसपछि म फेरि क्यान्सलै गएको थिएँ।
अँ
म अब आउँदिनँ यो ठाउँमा, घरेलु काममा चाहिँ आउँदिनँ भनेर गएको थिएँ।
अँ हजुर हजुर।
तर अलिकति बाध्यता परिस्थिति सबै कुरा त त्यो अवगतै छ सबैजनालाई, त्यसले गर्दाखेरि म फेरि रिटर्न आएको अहिले 2 वर्ष 3 महिना जति भयो।
ओहो। ओहो। भनेपछि साइप्रसमा 6-7 वर्ष, अहिलेको 2-3 वर्ष गरेर हजुरको 7-8 वर्षदेखि साइप्रसमा हुनुहुन्छ।
हजुर छु। हजुर,
पक्कै पनि हजुरहरूको चितवन समाज सेवा समाजको चाहिँ खोल्नुको उद्देश्य के होला, यस संस्थाबारे बताइदिनुहोस् न। भनौँ न, हजुरको एक त संस्था चितवन सेवा समाज भन्ने बित्तिकै चितवन सेवा समाजमा रहेका व्यक्तिहरू, साइप्रसमा रहनुभएका व्यक्तिहरू जोडिने एउटा आधार होला, तर एउटा केही न केही एउटा सामाजिक सेवा अथवा एउटा सामाजिक भावले खोलेको संस्थाहरू हुनसक्छ नि त। सामाजिक संस्था भइसकेपछि अनि यसको उद्देश्य चाहिँ के होला दिदी?
पक्कै पनि हजुरलाई एकदम राम्रो क्वेसन गर्नुभयो।
हजुर।
यो हाम्रो नितान्त एकदम नितान्त सामाजिक संस्था नै हो, सामाजिक कामै हो।
ओहो। हजुर।
हाम्रो कुनै पनि व्यक्तिगत कमाइहरू आम्दानीहरू हुन्छ भनेर यसमा चाहिँ हामीले केही पनि प्रफिटको लागि केही पनि कामहरू गरिरहेका छैनौँ।
हजुर।
नितान्त जति पनि गरिन्छ साइप्रसमा भएका दुःखहरू, भइपरि आउने अप्ठ्याराहरू र नेपालमा भएका अप्ठ्याराहरूमा पनि जे जति सकिन्छ हाम्रो हैसियतले, हाम्रो स्यालेरीले जति सकिन्छ त्यसमा चाहिँ थोरै भए पनि मलमपट्टि लगाउने कामहरू गरिरहेका छौँ।
हजुर।
यो हाम्रो यहाँ साइप्रसको मात्रै नभइकन अन्तर्राष्ट्रिय समन्वय समिति भनेर एउटा हामीले नेपालमा पनि छ।
हजुर। हजुर।
विभिन्न अहिलेसम्म हामी समन्वय गरेको 12-13वटा देशहरू छौँ।
हजुर। हजुर।
ती देशहरू सबैसँग समन्वय गरेर हामीले यस्तै नै कामहरू गरिरहेका छौँ। र अर्को कुरा हामीले अहिले नयाँ चाहिँ हामीले बच्चाहरू पढाएको त हामीले 15-16देखिकै हो।
हजुर।
3टा बच्चाबाट सुरु गरेर अहिले 8वटा बच्चा पुऱ्याएका छौँ।
हजुर।
हामीले वार्षिक रूपमा छात्रवृत्ति दिन्छौँ त्यो बच्चाहरूलाई।
हजुर।
अनाथ एकदम असहाय बच्चाहरू, बाबाआमा नभएको बच्चाहरू, पढ्न नसक्नेहरूलाई चाहिँ हामीले चाहिँ थोरै रूपमा भए पनि बच्चालाई उनीहरूको भविष्य उज्जवल होस् भनेर हामीले चाहिँ बच्चाहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्दै आइरहेका छौँ।
ओहो।
र अर्को कुरा अब हामीले यहाँ विभिन्न केसहरू भइरहेको छ, जस्तै गत वर्ष 2 वर्ष अगाडि सन्जिल नेपाली भन्ने हाम्रो चितवनकै भाइ रूपमा यहाँ बित्नुभयो, उहाँ हस्पिटलमा बित्नुभयो।
ओहो। हजुर। अह।
उहाँको लागि पनि हामीले एकदम ठुलो अभियान चलाएर साइप्रसभरिको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभयो, अन्तर्राष्ट्रिय समन्वय समितिले पनि सहयोग गर्नुभयो। त्यो केसलाई पनि हामीले सल्टाउन सक्यौँ। त्यस्तै कामहरू विभिन्न कामहरू भइपरि आउँदा, आगलागी हुँदा, बाढी पहिरो हुँदा, के अरे कोरोना, सबै कुराहरूमा चाहिँ हामीले धेरै सकिँदैन, थोरैपट्टि मलमपट्टि लगाइराखेका छौँ।
पक्कै पनि हजुरहरूले जुन एउटा संस्थाले एउटा सामाजिक सेवा संस्था भइसके पछाडि हजुरहरूले यहाँ साइप्रसमा रहेका एउटा दुःख पिरमा परेका आफूले उद्धार गर्नुपर्ने स्थितिहरूमा हजुरहरूले सामाजिक कार्यहरूमा हजुरहरूले कदम अगाडि बढाइरहनु भएको छ होइन?
त्यो एकदमै एकदम
पक्कै पनि हजुरहरूको कामप्रति हामी सल्युट गर्न चाहन्छौँ। त्यसै गरी मलाई सोध्न चाहेँ मैले हजुरलाई होइन, एज अ हजुर घरको काममा आउनुभएको छ र यदि साइप्रस तपाईँको कोही दिदीबहिनी घरको काममा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ होइन? विभिन्न धेरै जसो घटनाहरू यही घरकै काममा भइरहेको अवस्थाहरू छ होइन, मान्छे बित्ने अनि त्यस पछाडि हजुरहरूको चाहिँ विभिन्न काममा समस्या आउने, बाहिर निकालिदिने, रोडमा लगेर छोडिदिने हरेक घटनाहरू चाहिँ भइरहेको छ नि। म हामीलाई भन्दा एज अ हजुरहरूलाई त यहाँदेखि विगत 8-9 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, यही देशमा हुनुहुन्छ, हजुरहरूलाई धेरै लामो अनुभव पनि होला। के भन्न चाहनुहुन्छ, के कारणले गर्दा चाहिँ यस्ता घटनाहरू घटेका होलान् र आउने दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम सोध्न पर्ने क्वेसन सोध्नुभयो, हजुरलाई एकदम धेरै धन्यवाद।
हो।
यो ठुलो जड समस्या भएको छ।
हजुर।
मेन त पहिला हाम्रो नेपालबाट आउने मेन पावरहरू चाहिँ एकदम मेन पावरमा चाहिँ राम्रोसँग बुझेर आउनु होला।
हजुर।
साइप्रस हो युरोप हो भन्दैमा चाहिँ तपाईँहरू हाम फालेर नआउनु होला, बुझ्नु होला। घर हो, घरको काममा हो, घरको काममा चाहिँ कोही पनि एकदम सजिलो हुन्छ। उहाँहरूले पनि हामीलाई पे गरेरै ल्याउनु भएको हो, हामी काम गर्न आउने हो।
हो।
मानौँ एज अ फ्यामिलीमा पनि हामीहरू सबैजना एउटै थरीको हुँदैनन्, कुरा बुझ्ने हुँदैनन्। त्यसले गर्दाखेरि अर्को कुरा हाम्रो भाषा हुँदैन, हाम्रो भाषा नेपाली हो, यहाँको भाषा ग्रिक हो, यहाँको इङ्ग्लिस पनि टोन मिल्दैन, राम्रोसँग हुँदैन।
हो।
मेन त तपाईँहरू एकदम डिटेल रूपमा बुझेर आउनुहोस्। युरोप भनेर हामी यहाँबाट होला दुई चारजना इलिगल तरिकाले बाहिर जानुभयो होला, उहाँहरूको नहेर्नुहोस्।
ओहो। ओहो।
यहाँ भइरहेका दिदीबहिनीहरूसँग, पुरानो दिदीबहिनीहरूसँग राम्रोसँग बुझेर मात्रै एप्लाई गरेर घरमा आउनु होला। धेरै दुःख पाउनु भएको छ, एकदम होमसिकले नै गाह्रो भएको छ हामीलाई पनि। अब अप्ठ्यारोहरू आइहाल्छ, कहाँबाट कसरी कहिले आउनुभयो भन्दा 2-3 महिना भयो, यस्तो गाह्रो छ। अस्ति दुई महिना अगाडि नै हो, मैले एउटा बहिनीलाई बाटोमा रातिको 9 बजे बाटोमा निकालिदिएँ, घरको ओनरले बाहिर बाटोमा निकालिदिनु भयो।
हजुर। हजुर।
उहाँ अनि रुँदै फोन गर्नुभयो। अब मसँग त त्यति साह्रो चिनजान थिएन, एक महिना भएको छ आएको।
हो। ओहो।
अब एजेन्सीलाई फोन गरौँ त जहाँ जाने होस् जा भनिदिन्छ। यहाँको एजेन्सीलाई मैले फोन गर्दाखेरि त्यो हुँदाखेरि कतिपय कुराहरू एकदम धेरै रेस्पोन्स लिँदैनन्।
हजुर।
त्यो भएर तपाईँहरू चाहिँ मैले चाहिँ त्यो भन्छु कि मेरो अनुभवले चाहिँ एकदम डिटेल रूपमा नबुझिकन नआउनु होला भन्न चाहन्छु।
ओके।
होला कतिपय कुराहरू राम्रो पनि छ, नराम्रो छैन भन्छु म। सेफको हिसाबमा आफू चाहिँ राम्रो छ, सेफ छ यहाँनिर चाहिँ।
ओहो। ओहो।
जसले जति घरासी उसमा चाहिँ होला कोही कोही, अब हामी नेपालमा त सेफ छैनौँ दिदीबहिनीहरू भने यहाँ पनि सेफको लागि चाहिँ सेफ छ।
ओहो। ओहो।
आफू बोल्न सक्नु र अलिकति ऊ हुन सक्यो भने सेफ छ।
ओहो।
सेफ्टीको लागि र नियम कानुन राम्रो छ त्यसको लागि चाहिँ। तर हामीले चाहिँ बुझेर आउँदा धेरै राम्रो हुन्छ। इन्टरभ्यू राम्रोसँग इन्टरभ्यू दिनुहोस्, अर्काले सिकाएको भरमा इन्टरभ्यू नदिनुहोस्, त्यो भन्न चाहन्छु म चाहिँ।
ओहो। पक्कै पनि हजुरलाई धेरै धेरै धन्यवाद। यसै गरी नागरिक बोली हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद। म तपाईँसँग जोडिनलाई मैले विगतका इन्टरभ्यूहरू हेर्दाखेरि पनि म जोडिन मन लागेकै हो होइन, एकदम जोडिन मन लागेको थियो होइन।
एउटा हाम्रो प्रयास मात्र हो होइन?
मेरो मनमा लागेको खुल्दुलीहरू मलाई भाइहरूसँग जोडिएर चाहिँ भन्न पाएँ, मेरो पनि बोली सुन्नुहुन्थ्यो कि भन्ने मलाई चाहिँ एकदम लागेको थियो।
ओहो। ओहो। ओहो।
आज मैले मौका पाएँ, त्यसको लागि धेरै धन्यवाद।
हजुर। हजुर।
र यही हो, मेरो बोल्दाखेरि अब कुनै त्रुटि भएको भए माफी चाहन्छु होइन, तर ठिक छ।
होइन,
नागरिक बोली राम्रो छ, एकदम राम्रो उसमा आएको छ साइप्रसको बारेमा। भोलि पनि हाम्रा समस्याहरूलाई चाहिँ यसरी नै उद्यम गर्दै गएर भोलि हामीले केही गर्न सकियोस् यो बोलीबाट भनेर भन्न चाहन्छु।
ओहो।
धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद दिदी।
हस्, धन्यवाद। हस्।
Thank you.